धनी भए पनि लोभी मान्छेको दुखद अन्त्य। एउटा सानो तर सुखी गाउँ थियो, जहाँ पहाडका थुम्काहरूबाट हिउँदमा सेताम्मे हिमाल देखिन्थे र बर्खामा चारैतिर हरियाली छाउँथ्यो। त्यही गाउँको शिरमा एउटा ठूलो र भव्य दरबार जस्तो घर थियो। त्यो घर गाउँकै सबैभन्दा धनी व्यक्ति धनबहादुरको थियो। धनबहादुरसँग खेतका गराहरू गनेर साध्य थिएनन्। गोठमा लैनौं भैँसी र गाईहरूको ताती थियो अनि सन्दुकभित्र सुनका असर्फी र चाँदीका सिक्काहरू भरिएका थिए। तर विडम्बना के थियो भने जति धेरै धन बढ्दै गयो, धनबहादुरको मन उति नै साँगुरो हुँदै गयो। गाउँका मानिसहरू भन्थे, धनबहादुरको नाम त धनबहादुर हो, तर धर्मको नाममा उसले एउटा सिनको पनि भाँच्दैन। उसको लोभ यतिसम्म बढेको थियो कि उसले आफ्नै शरीरलाई पनि राम्रोसँग खुवाउँदैनथ्यो। फाटेको दौरा र टालेको सुरुवाल लगाएर उनी गाउँ डुल्ने गर्थे, ताकि कसैले उसलाई धनी ठानेर सापट नमागुन्। आफ्नै घरका कामदारहरूलाई पनि उनी आधा पेट खुवाएर दिनभरि गोरु जस्तै जोताउँथे। एकपटकको कुरा हो, गाउँमा ठूलो खडेरी पर्यो। आकाशबाट पानीको एक थोपा पनि खसेन। गाउँलेहरूका परम लगाएका खेतहरू सुक्न थाले। गरिब किसानहरूका घरमा चुल्हो बल्न छोड्यो। गाउँका मुखिया र केही प्रतिष्ठित व्यक्तिहरू मिलेर धनबहादुरको दैलोमा पुगे। उनीहरूले विनती गरे, धनबहादुर दाई, गाउँमा हाहाकार मचिएको छ। हजुरको भकारीमा वर्षौंदेखिको पुरानो अन्न कुहिन लागेको छ। अहिलेको यो सङ्कटमा अलिकति अन्न सहुलियतमा वा सापटको रूपमा दिनुभयो भने गाउँलेहरूको ज्यान जोगिने थियो। धनबहादुरले आफ्ना आँखा साना पार्दै बडो रुखो स्वरमा जवाफ दिए, म सित्तैमा बाँड्न बसेको होइन। यो अन्न मैले मेरो पसिना बगाएर जम्मा गरेको हुँ। तिमीहरूलाई अन्न चाहिएको भए बजारको भाउभन्दा दोब्बर मूल्य तिरेर लैजाऊ, नत्र मेरो आँगनबाट ऐलै टर्र। मानिसहरू निराश भएर फर्किए। धनबहादुरले आफ्नो ढोका झन बलियो गरी थुन्यो। उसलाई डर थियो कि कतै कसैले राति आएर उसको अन्न चोरिदिने त होइनन्। धनबहादुरको लोभ केवल बाहिरी मानिसहरूसँग मात्र सीमित थिएन। उसकी पत्नी मनमया असाध्यै दयालु थिइन्। उनी लुकेर कहिलेकाहीँ भोकाएका बालबालिकाहरूलाई अलिकति खोले वा रोटी दिने गर्थिन्। तर एक दिन धनबहादुरले यो देखिहाले। उनले घरमा ठूलो वितण्डा मच्चाए। मेरो सम्पत्ति यसरी माटोमा मिलाउने? उनले गर्जेर भने। आजदेखि तिमीले भण्डारको साँचो छुन पाउने छैनौ। त्यस दिनदेखि साँचो सधैँ धनबहादुरकै कम्मरमा झुन्डिन थाल्यो। समय बित्दै गयो। खडेरी झन उग्र बन्दै गयो। गाउँमा रोग व्याधि पनि फैलन थाल्यो। तर धनबहादुरलाई यसको कुनै प्रवाह थिएन। उनी दिनभरि आफ्नो कोठामा बसेर सुनका सिक्काहरू गन्थे र तिनीहरूलाई मलमलको कपडाले पुस्थे। उनलाई लाग्थ्यो यो सुन नै उनको भगवान हो र यसले उनलाई जुनसुकै विपत्तिबाट बचाउनेछ। तर उनले यो बिर्सेका थिए कि जब प्रकृतिले आफ्नो रूप देखाउँछ तब सुनका ढिक्काहरूले कसैको पेट भर्दैनन्। एक रात धनबहादुर एउटा अनौठो सपना देख्छन्। सपनामा एकजना वृद्ध साधु उनको अगाडि आएर भन्छन्, धनबहादुर, तिमीले जम्मा गरेको यो धन तिम्रो चितासम्म जाने छैन। तिमीले अरूको आँसुमा आफ्नो महल खडा गरेका छौ, अब त्यसको हिसाब किताब हुने बेला आएको छ। धनबहादुर झस्किएर बिउजे। उनको निधारमा पसिना आएको थियो। तर बिहान हुँदै बित्तिकै उनी फेरि उही पुरानै लोभी स्वभावमा फर्किए। उनले सोचे, यो त केवल एउटा नराम्रो सपना मात्र हो। साधु सन्तहरू त जहिले पनि यस्तै कुरा गर्छन्। त्यो दिन गाउँमा एउटा खबर फैलियो। नजिकैको जंगलमा एउटा ठूलो गुफा भेटिएको थियो, जहाँ प्राचीन कालका धेरै बहुमूल्य रत्न र हिराहरू लुकाइएका छन् भन्ने हल्ला चल्यो। धनबहादुरको कानमा यो कुरा पुग्ने बित्तिकै उनका आँखामा चमक आयो। उनलाई भएको धनले पुगेको थिएन। अब उनलाई त्यो गुफाको खजाना पनि चाहिएको थियो। उनले कसैलाई नभनी मध्यरातमा एक्लै त्यो जंगलतिर जाने निर्णय गरे। उनले आफ्नो कम्मरमा खुकुरी भिरे, एउटा सानो टर्च बाले र अँध्यारो जंगलको बाटो हुँदै अघि बढे। चारैतिर स्यालहरू कराउँदै थिए। चमेरोहरू उनको टाउको माथिबाट उडिरहेका थिए। तर धनबहादुरको मनमा कुनै डर थिएन। उनको मनमा केवल त्यो गुफाको सुन र हिराको चित्र नाचिरहेको थियो। हिँड्दा हिँड्दै उनी एउटा डरलाग्दो पहेरोको फेदमा पुगे। त्यहाँ साँच्चै एउटा सानो ओडार जस्तो प्रवेशद्वार थियो। भित्र पस्ने बित्तिकै उनले एउटा अनौठो सुगन्ध महसुस गरे। भित्रको दृश्य देखेर उनी छक्क परे। भित्ताहरूमा अनौठा ढुङ्गाहरू चम्किरहेका थिए। उनले सोचे, मैले जे सुनेको थिएँ त्यो त सत्य रहेछ। अब म यो संसारकै सबैभन्दा धनी मान्छे बन्नेछु।
उनी झन भित्र भित्र पस्दै गए। जति भित्र जान्थे उति नै धेरै चमक बढ्दै जान्थ्यो। तर उनले यो ख्याल गरेनन् कि उनी पसेको बाटो बिस्तारै साँगुरो हुँदै गइरहेको छ र हावा कम हुँदैछ। अचानक एउटा ठूलो आवाज आयो। धनबहादुर पछाडि फर्केर हेर्दा छाङ्गाबाट खसेझैँ भए। उनले जुन बाटोबाट प्रवेश गरेका थिए त्यहाँ एउटा ठूलो ढुङ्गा खसेर बाटो पुरै थुनिएको थियो। उनी अब त्यो गुफाभित्र कैद भएका थिए। उनले जोड जोडले ढोका धकधक्याए, चिच्याए, तर बाहिर सुन्ने कोही थिएनन्। उनले आफ्नो साथमा लिएको टर्च पनि बिस्तारै निभ्न थाल्यो। अँध्यारोमा छाम छाम छुमछुम गर्दै उनी अगाडि बढ्न खोजे। त्यहाँ उनले एउटा पुरानो कंकाल देखे जसको हातमा एउटा सुनको बाकस थियो। त्यो दृश्य देख्दा धनबहादुरको मुटु काँप्यो। उनलाई महसुस भयो कि उनीभन्दा अगाडि पनि कोही लोभी व्यक्ति यही खजानाको खोजीमा यहाँ आएको थियो र उसको अन्त्य यही भयो। तर पनि उनको लोभ मरेको थिएन। उनले त्यो कंकालको हातबाट बाकस खोस्न खोजे। त्यो बाकस खोल्ने बित्तिकै भित्रबाट कुनै बहुमूल्य रत्न निस्किएन, बरु एउटा पुरानो कागजको पाना निस्कियो जसमा लेखिएको थियो, यो गुफाको खजाना केवल उसैले पाउनेछ जसले आफ्नो धनको दशौं हिस्सा गरिबलाई दान गरेको छ। जसले केवल सञ्चय मात्र गर्यो उसले यहाँ केवल मृत्यु पाउनेछ। यो पढेपछि धनबहादुरका खुट्टा लगलग काँप्न थाले। उनले आफ्नो जीवनभर गरेका पापहरू सम्झे। उनले कसरी भोकाहरूलाई ढोकाबाट लखेटेका थिए, कसरी आफ्नी पत्नीलाई सताएका थिए र कसरी गाउँलेहरूको रगत पसिना चुसेका थिए। गुफाभित्र अक्सिजनको कमी हुन थाल्यो। उनलाई श्वास फेर्न गाह्रो भयो। उनले आफ्नो कम्मरमा झुन्डिएको त्यो भण्डारको साँचो हेरे, जुन साँचोको लागि उनले कतिलाई रुवाएका थिए। अहिले त्यो साँचोको कुनै अर्थ थिएन। उनले आफ्ना सुनका सिक्काहरू सम्झे, जुन अहिले उनलाई एक घुटको पानी पनि किनेर दिन सक्दैन थिए। उनले सोचे, यदि म आज बाहिर निस्कन पाएँ भने म आफ्नो सबै धन गाउँलेहरूलाई बाँडिदिनेछु। तर समय धेरै ढिलो भइसकेको थियो। धनबहादुर त्यहीँ भुइँमा ढले। उनको आँखाबाट आँसु खस्यो। उनले आफ्नो भव्य दरबार, आफ्ना खेतहरू र आफ्नो घमण्ड सबै अन्त्य हुन लागेको महसुस गरे। उनी बेहोस हुन लागेका थिए। तर के यो उनको अन्त्य नै थियो वा यो कुनै ठूलो परीक्षाको सुरुवात मात्र थियो? त्यही समयमा गुफाको अर्को छेउबाट एउटा मधुर प्रकाश देखियो। के त्यहाँबाट बाहिर निस्कने अर्को बाटो थियो वा यो केवल उनको भ्रम मात्र थियो? धनबहादुरले आफ्नो अन्तिम शक्ति लगाएर त्यो प्रकाशतिर घिस्रिन थाले। उनको हातमा अझै पनि त्यो कंकालको बाकसबाट निस्केको कागजको टुक्रा थियो।
त्यो मधुर प्रकाशको किरण देखेपछि धनबहादुरको मुर्झाएको शरीरमा अलिकति आशा पलायो। उनलाई लाग्यो, सायद कालले उनलाई अझै छोडेको छैन। सायद पश्चाताप गर्ने एउटा अन्तिम मौका बाँकी छ। उनी घिस्रिँदै, ढुङ्गाहरूमा ठोकिँदै र हात गोडा तास्दै त्यो उज्यालोतिर बढे। जति जति उनी अगाडि बढ्दै गए, गुफाको भित्तामा कुदिएका आकृतिहरू झन प्रष्ट देखिन थाले। त्यहाँ मानिसहरूले दान गरिरहेका, खेती गरिरहेका र एक अर्कालाई सहयोग गरिरहेका चित्रहरू थिए। जब उनी प्रकाशको स्रोत नजिक पुगे, उनले देखे कि त्यो त एउटा ठूलो हल जस्तो ठाउँ रहेछ, जहाँको छतबाट सानो छिद्र भएर चन्द्रमाको प्रकाश भित्र छिरेको थियो। त्यहाँको दृश्य देख्दा धनबहादुरका आँखा तिर्मिराए। हलको बीचमा एउटा ठूलो पोखरी थियो र त्यसको वरिपरि सुनका मूर्तिहरू थिए। तर अचम्मको कुरा, ती मूर्तिहरू रुँदै गरेको मुद्रामा थिए। कोही भोकले तडपिरहेको जस्तो देखिन्थ्यो भने कोही प्यासले छटपटाइरहेको। धनबहादुरलाई ती मूर्तिहरूमा आफ्नै गाउँका मानिसहरूको झलक देखियो, जसलाई उनले अन्न नदिएर भोकभोकै राखेका थिए। अचानक त्यो पोखरीको पानी हलचल हुन थाल्यो। पानीको बीचबाट एउटा आकृति बिस्तारै बाहिर निस्कियो। त्यो त एउटा विशाल जलदेवता जस्तो देखिन्थ्यो। उसको अनुहार शान्त तर गम्भीर थियो। धनबहादुर डरले थरथर काँप्दै भुइँमा घोप्टो परे। धनबहादुर, त्यो आकृतिले भन्यो। उसको आवाज गुफाको भित्ताहरूमा ठोकिँदै गुन्जियो। तिमी यहाँ खजानाको लोभमा आयौ, तर तिमीले आफ्नो जीवनको सबैभन्दा ठूलो खजाना मानवता धेरै पहिले नै गुमाइसकेका छौ। यो सुनको सहर तिमी जस्ता लोभीहरूका लागि बनाइएको एउटा सुन्दर जेल हो। धनबहादुरले हात जोड्दै बिन्ती गरे, हे प्रभु, मबाट ठूलो गल्ती भयो। मलाई यो अँध्यारो गुफाबाट बाहिर निकाल्नुहोस्। म वाचा गर्छु, म बाहिर जाने बित्तिकै आफ्नो सबै धन गरिबहरूलाई दान गर्नेछु। म अब कहिल्यै लोभ गर्ने छैन। त्यो आकृतिले मधुर मुस्कानका साथ भन्यो, लोभी मान्छेको वाचा पानीको फोका जस्तै हुन्छ। जब सङ्कट पर्छ उसले भगवान पुकार्छ, तर जब सङ्कट टर्छ उसले फेरि आफ्नो पुरानै रूप देखाउँछ। तिमीलाई बाहिर निस्कने बाटो चाहिएको हो भने तिमीलाई एउटा परीक्षा पास गर्नुपर्नेछ। यो पोखरीको अर्को छेउमा एउटा ढोका छ जुन सिधै तिम्रो गाउँको जङ्गलमा निस्कन्छ, तर त्यहाँ पुग्न तिमीले यो पोखरी तर्नुपर्छ। र याद राख, यो पोखरीमा पानी होइन, मानिसहरूको आँसु छ। यदि तिम्रो मनमा अलिकति पनि साँचो दया छ भने तिमी तैरिन सक्छौ, नत्र तिमी यही आँसुको सागरमा डुब्नेछौ। धनबहादुरले सोचे, यो त सजिलो छ, मलाई पौडी खेल्न आउँछ। उनले साहस बटुलेर पोखरीमा पाइला राखे। तर पानीमा पस्ने बित्तिकै उनलाई महसुस भयो कि त्यो पानी त असाध्यै गहरो थियो। उनलाई लाग्यो हजारौं मानिसहरूले उनको खुट्टा तानिरहेका छन्। उनी जति अगाडि बढ्न खोज्थे उति नै तल भासिँदै गए। उनले देखे पानीमुनि ती सबै मानिसहरूका अनुहार थिए जसलाई उनले ठगेका थिए, जसको जग्गा उनले हडपेका थिए र जसलाई उनले ऋणको बोझले थिचेका थिए। मलाई बचाऊ, मलाई बचाऊ, धनबहादुर चिच्याउन थाले। तर उनी जति धेरै छटपटाउँथे उति नै पोखरीको गहिराईमा पुग्थे। उनको कम्मरमा बाँधिएको त्यो साँचोको झुप्पो र खल्टीमा भएका केही सुनका सिक्काहरू उनलाई फलामको भारी जस्तै लाग्न थाले। उनलाई महसुस भयो यो तौल उनको शरीरको होइन, उनको पापको हो। उनले तुरुन्तै कम्मरको साँचो फुकालेर पानीमा फालिदिए। अचम्म, उनी अलिकति हलुका भए। त्यसपछि उनले आफ्ना महँगा गहना र खल्टीका सिक्काहरू पनि फाले। बिस्तारै उनी तैरिन थाले। धेरै मेहनतपछि उनी पोखरीको अर्को किनारमा पुगे। त्यहाँ एउटा सानो सुरुङ थियो। उनी त्यही सुरुङ हुँदै अघि बढे र अन्तत जंगलको खुला आकाशमुनि निस्किए। शीतको चिसो हावाले उनलाई स्पर्श गर्दा उनलाई पुनर्जन्म पाएको जस्तो लाग्यो। उनले आकाशतिर हेरेर धन्यवाद दिए र सरासर आफ्नो घरतिर दौडिए। उनलाई लागेको थियो अब सबै कुरा ठिक हुनेछ। तर जब उनी गाउँ पुगे, उनले एउटा अनौठो दृश्य देखे। गाउँमा सबैतिर दीपावली भइरहेको थियो। मानिसहरू खुसी थिए, नाचगान गरिरहेका थिए। उनले सोचे सायद पानी पर्यो होला र खडेली अन्त्य भयो होला। तर जब उनी आफ्नो घरको आँगनमा पुगे, उनले देखे कि उनको घरको ढोका खुल्ला थियो र गाउँका मानिसहरू भित्र बाहिर गरिरहेका थिए। उनले रिसाउँदै कराउन खोजे, ए तिमीहरू मेरो घरमा के गरिरहेका छौ, बाहिर निस्क। तर कसैले उनको कुरा सुनेनन्। मानिसहरू त उनलाई नदेखे जस्तै गरी हिँडिरहेका थिए। उनी आफ्नी पत्नी मनमायाको नजिक गएर भने, मनमाया हेर, म फर्किएँ, यी मानिसहरूलाई यहाँबाट हटाऊ। तर मनमायाले उनलाई देखिनन्। उनी त सेतो कपडा लगाएर आँखाभरि आँसु पार्दै पूजा गरिरहेकी थिइन्। धनबहादुर अलमल्ल परे। उनले भित्तामा झुन्डिएको ऐना हेर्न खोजे। ऐनामा आफ्नो प्रतिबिम्ब देख्दा उनको सातो गयो। ऐनामा उनी मानिस होइन, धुवाको छाया जस्तो देखिन्थे। उनलाई झसङ्ग याद आयो, त्यो गुफामा उनलाई सास फेर्न गाह्रो भएको थियो, उनी ढलेका थिए। के उनी साँच्चै मरिसकेका थिए? के यो उनको आत्मा मात्र थियो? त्यही बेला गाउँको मुखियाले मनमायालाई सान्त्वना दिँदै भने, बहिनी, धनबहादुर बितेको आज तेस्रो दिन भयो। उनको शरीर जंगलमा फेरा पर्यो, तर उनले जीवनभर कमाएको धन अहिले गाउँलेहरूको काम आउँदैछ। तिमीले उनको सबै भण्डार खोलिदिएर धेरै ठूलो धर्म गर्यौ। आज गाउँका कोही पनि भोका छैनन्। धनबहादुरले जिउँदो हुँदा नगरेको पुण्य मरेपछि उनको धनले गरिरहेको छ। धनबहादुर यो सुनेर छाँगाबाट झरेझैँ भए। उनले जीवनभर जुन धनलाई मुटुभन्दा प्रिय ठानेका थिए, जुन धनको लागि उनले आफ्नो सुख, शान्ति र सम्बन्धहरू त्यागेका थिए, त्यो धन आज उनी बिना नै अरूको भलाइमा खर्च भइरहेको थियो। उनलाई महसुस भयो कि मानिसले धन त कमाउँछ, तर त्यो धनलाई कसरी उपयोग गर्ने भन्ने ज्ञान भएन भने त्यो धन नै उसको विनाशको कारण बन्छ। तर कथा यहाँ सकिँदैन। धनबहादुरको आत्माले एउटा कुरा अझै बुझ्न बाँकी थियो। उनले देखे कि उनको घरको एउटा कुनामा उनको भतिजो, जो उस्तै लोभी थियो, उसले लुकेर केही सुनका असर्फीहरू आफ्नो झोलामा कोस्दै थियो। उसले मनमा सोचिरहेको थियो, काका त मरेर गए, अब यो सबै सम्पत्ति मेरो हुनेछ, म कसैलाई एक पैसा पनि दिने छैन। धनबहादुरलाई आफ्नै ऐना देखे जस्तै भयो। उनले देखे कि लोभको यो चक्र कसरी एक पुस्ताबाट अर्को पुस्तामा सर्दो रहेछ। उनले आफ्नो भतिजोलाई रोक्न खोजे, कराउन खोजे, तर उनी त केवल एउटा अदृश्य आत्मा थिए। उनले सोचे, मैले त दुःख पाएँ, तर कम्तीमा यसलाई त बचाउन पाए हुन्थ्यो। ठिक त्यही बेला एउटा अनौठो घटना घट्यो। घरको भुइँचालो आए जस्तै गरी हल्लिन थाल्यो। धनबहादुरले कमाएको त्यो भव्य महलका परवालहरूमा चिरा पर्न थाले। मानिसहरू डराएर बाहिर दौडिए, तर त्यो लोभी भतिजो भने सुनको बाकस समातेर भित्रै बसिरह्यो। उसलाई धनको यति ठूलो मोह थियो कि उसले आफ्नो ज्यानको पनि परवाह गरेन। धनबहादुरले हेर्दा हेर्दै उनको त्यो सपनाको महल भताभुङ्ग भयो। उनको भतिजो त्यही मलबेमुनि पुरियो। धनबहादुरको आत्मा रुन थाल्यो। उनले बुझे कि पापको कमाईले कहिले कसैको भलो गर्दैन। त्यो महल केवल ढुङ्गा र माटोको मात्र थिएन, त्यो त गरिबहरूको श्राप र आँसुले बनेको थियो। त्यसैले त्यसको जग्गा कमजोर थियो। अब धनबहादुरको आत्मा एक्लै त्यो उजाड आँगनमा उभिएको थियो। न त उनीसँग धन थियो, न शरीर, न त परिवार। उनले टाढा आकाशमा त्यही जलदेवताको आकृति देखे जसले भनेको थियो, लोभको अन्त्य सधैँ दुखद हुन्छ। अचानक एउटा चम्किलो बाटो खुल्यो। के त्यो स्वर्ग जाने बाटो थियो वा नर्कको ढोका? धनबहादुरले आफ्नो अन्तिम गल्ती महसुस गरे र सोचे, यदि मलाई फेरि एकपटक मानिसको चोला मिल्ने हो भने म धन होइन, धर्म कमाउने थिए। तर के उनलाई फेरि मौका मिल्ला त?
गाउँको त्यो भग्नावशेषमा अझै एउटा रहस्य लुकेको थियो, जसले धनबहादुरको आत्मालाई अर्को यात्रामा लैजानेवाला थियो।
महल भत्किएपछि र भतिजको पनि लोभकै कारण अन्त्य भएपछि धनबहादुरको आत्मा त्यो उजाड आँगनमा एउटा चिसो बतास झैँ भ्रमिरहेको थियो। उनले देखे, जुन सम्पत्तिका लागि उनले सारा संसारसँग दुश्मनी मोलेका थिए, त्यो अहिले केवल माटो र ढुङ्गाको थुप्रो मात्र बनेको थियो। गाउँलेहरू बिस्तारै त्यो भग्नावशेषबाट टाढा जाँदै थिए। कसैको आँखामा पनि धनबहादुरका लागि सहानुभूति थिएन। बरु सबैले भन्दै थिए, पाप धुरीबाट कराउँछ भनेको यही हो। लोभले लाभ, लाभले विलाप। धनबहादुरको आत्माले यो सब सुनिरह्यो। उनलाई लाग्यो, अब उनको अस्तित्व यहीँ समाप्त हुनेछ। तर अचानक त्यो भग्नावशेषको बीचबाट एउटा सानो बालकको रुवाई सुनियो। धनबहादुर झस्किए। उनले हेरे, त्यो त छिमेकी गरिब किसानको छोरो थियो, जो खेल्दा खेल्दै भत्किएको पर्खालको एउटा कुनामा थुनिएको रहेछ। उसको खुट्टामा ठूलो ढुङ्गाले थिचेको थियो र ऊ पीडाले छटपटाइरहेको थियो। वरिपरि कोही पनि थिएन। सबै गाउँलेहरू डरले आआफ्नो घरतिर लागिसकेका थिए। धनबहादुरको आत्माले त्यो बालकको पीडा देख्न सकेन। उनले सोचे, मैले जिउँदो छँदा कसैको आँसु पुछिन, बरु अरूलाई रुवाइरहेँ। के म मरेपछि पनि कसैको ज्यान बचाउन सक्दिन? उनले आफ्नो अदृश्य शक्ति लगाउन खोजे, तर उनी त केवल एउटा छाया मात्र थिए। उनले त्यो ढुङ्गा हल्लाउन खोजे, तर उनको हात हावामा मात्र बत्तियो। ठिक त्यही बेला उही जलदेवताको आवाज फेरि गुन्जियो, धनबहादुर, तिम्रो पश्चात्तापको कसी यही हो। यदि तिमी साँच्चै बदलिन चाहन्छौ भने तिमीले आफ्नो आत्माको अन्तिम अंश पनि त्याग्नुपर्नेछ। के तिमी यो बालकलाई बचाउन आफ्नो मोक्ष, मुक्ति त्याग्न तयार छौ? धनबहादुरले एक पल पनि नसोची भने, प्रभु, मलाई स्वर्ग वा मुक्ति चाहिँदैन। मैले जीवनभर अरूको भाग खोसेर खाएँ। आज कम्तीमा यो निर्दोष बालकको ज्यान बचाउन पाए भने मेरो आत्माले शान्ति पाउनेछ। जलदेवताले भने, तथास्तु, तिम्रो यो निस्वार्थ भावनाले तिमीलाई एक क्षणका लागि भौतिक शक्ति दिनेछ। तर याद राख, यो शक्ति प्रयोग गरेपछि तिम्रो आत्मा सधैँका लागि विलीन हुनेछ। धनबहादुर तयार भए। अचानक उनको छाया जस्तो शरीरमा एउटा अलौकिक उज्यालो भरियो। उनले आफ्नो सम्पूर्ण शक्ति लगाएर त्यो बालकको खुट्टा थिच्ने भारी ढुङ्गालाई धकेले। ढुङ्गा अलिकति हल्लियो। बालकले आफ्नो खुट्टा बाहिर निकाल्यो र रुँदै बाहिर दौडियो। बालक सुरक्षित बाहिर निस्कने बित्तिकै धनबहादुरको त्यो उज्यालो शक्ति बिस्तारै हराउन थाल्यो। तर आश्चर्य, उनी विलीन भएनन्। बरु उनले आफ्नो अगाडि एउटा दिव्य मार्ग देखे। त्यहाँ उनकै पत्नी मनमया उभिएकी थिइन्, जसले हातमा एउटा दियो बालेकी थिइन्। उनले मुस्कुराउँदै भनिन्, तपाईले अन्त्यमा आएर भए पनि धनभन्दा धर्म ठूलो रहेछ भन्ने बुझ्नुभयो। अब तपाईको यात्रा अन्धकारतिर होइन, प्रकाशतिर हुनेछ। यसपछि धनबहादुरको आत्माले त्यो गाउँलाई अन्तिम पटक हेर्यो। उनले देखे, गाउँलेहरू अब मिलेर खेती गरिरहेका छन्। उनको त्यो भत्किएको महलको ठाउँमा गाउँलेहरूले एउटा साझा धर्मशाला र पाठशाला बनाउने निर्णय गरेका छन्। उनको बाँकी रहेको धन, जुन जमिन मुनि गाडिएको थियो, त्यो अब गाउँका बिरामीहरूको उपचार र बालबालिकाको शिक्षामा खर्च हुन थालेको थियो। धनबहादुरले बुझे कि मान्छे मरेर गए पनि उसको कर्म बाँचिरहन्छ। लोभले मान्छेलाई एक्लो बनाउँछ, तर सेवाले उसलाई सबैको मनमा जीवित राख्छ। उनको नाम अब लोभी धनबहादुरबाट दानी धनबहादुरमा बदलिएको थियो। तर त्यो सुन्न उनी भौतिक रूपमा त्यहाँ थिएनन्। गाउँमा एउटा उखान प्रचलित भयो, धनको थुप्रोमा बस्ने सर्प हुनुभन्दा मनको धनी भएर गरिबकै झुपडीमा बस्नु निकै उत्तम हुन्छ। धनबहादुरको कथा पुस्तौंसम्म सुनाइँदै गयो, ताकि अरू कसैले पनि लोभको जालमा परेर आफ्नो अमूल्य जीवन खेर नफालोस्। अन्त्यमा धनबहादुरको आत्मा त्यो दिव्य प्रकाशमा विलीन भयो। उनले आफ्नो अन्तिम यात्रामा कुनै सुनका सिक्का लगेनन्, केवल एउटा बालकको ज्यान बचाउँदा पाएको आशीर्वाद र आफ्नो मनको शान्ति लिएर गए। यसरी एउटा धनी तर लोभी मान्छेको अन्त्य त दुखद भयो, तर उसको आत्माले भने अन्तिम घडीमा मानवताको पाठ सिकेर मुक्ति पायो। यो लोककथाले हामीलाई सिकाउँछ कि धन केवल साधन हो, साध्य होइन। साँचो सुख त बाँडेर खानुमा र अरूको सेवा गर्नुमा मात्र मिल्छ। आजको कथा यहीँ सकिन्छ। के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोस्, साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी फेरि भोलि यस्तै नयाँ कथा लिएर उपस्थित हुनेछौँ।
तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्ते, शुभरात्रि, शुभ दिन।